पानीघट्टा तराईमा महाविद्यालयको मांग उठेको छ। यस विषयमा आज पानीघट्टा बजार सार्वजनिक भवनमा एक सभा सम्पन्न भयो भने सभामा समाजसेवी एवं बंगरत्न पुरस्कार प्राप्त रङ्गु सौरियाले अध्यक्षता गरेका थिइन् भने उत्तरबंग विश्वविद्यालयका नेपाली विभागका प्रमुख डाक्टर कृष्णराज घतानी प्रमुख अतिथिको रूपमा रहेको थियो।
वक्तव्यहरू दिनुभयो, जुन वक्तव्यको साथ पानीघट्टा यो आञ्चलिक परिवेशमा एउटा उच्च शिक्षाको प्रतिष्ठान सहमति दर्शाउनु भयो। ती कुरा सुने, ती उत्साहका कुरा सुने, मलाई अत्यन्त आनन्द लाग्यो। सबै पक्षका कुराहरू सुन्दै आएँ, अझै पनि वक्ताहरू हुनुहुन्छ होला। अनि मेरो यो क्रममा मैले जसको कुराहरू सुने, जसले वक्तव्य दिनुभयो, साँच्चै नै यस क्षेत्रमा अब उच्च शैक्षिक क्षेत्रको अभिलाषा बढेर गएको रहेछ। जो समय सापेक्ष माग, जो समय सापेक्ष चेतनाको पहल, अनि यस चेतनाको पहललाई जसले अग्रसरता देखाउँदै आज यो सभा आलोचना चक्रमा आलोचना चक्रको सुरुवात गर्नुभयो, उहाँहरूलाई म विशेष कृतज्ञता जनाउन चाहन्छु। पानीघट्टा आञ्चलिक महाविद्यालय मान्यता अभिलाषी समिति सायद हुनपर्छ, अनि त्यो एउटा माध्यम हुनपर्छ। त्यसलाई तपाईँहरूले कुनै पनि प्रकारले गर्नु भए तापनि यी कुराहरू चाहिँ त्यो संस्थागत नामले समाहित गरोस्। पानीघट्टा आञ्चलिक, पानीघट्टा मात्र भन्दा खालि पानीघट्टा केन्द्रित मात्रै हुन्छ। आञ्चलिक भनेपछि अहिले वरिपरिका जति पनि चिया बगानहरू छन्, बस्तीहरू छन्, होइन, पञ्चायत क्षेत्रहरू छन्, यी सबै कुराहरूको त्यहाँनिर समावेश हुन्छ। र यो जुन पदक्षेप लिएर तपाईँहरू अगाडि आउनुभयो, यो साँच्चै नै एउटा प्रशंसनीय कुरा हो, उल्लेखनीय कुरा हो। मैले जो जो वक्ताहरूबाट सुने, मलाई सबैले एकदमै एकचित्त भएर उहाँहरूले आफ्नो आत्मस्वीकृति दिनुभयो, सहयोगिता प्रदान गर्ने कुराहरू गर्नुभयो।
सबैमा एकै पृष्ठमा मेरो तर्फबाट नमस्कार। र भन्न मन लाग्यो छुइनँ, तरै पनि मलाई कता कता अगाडिको झझल्को आयो, सम्झना आयो र म दुईटा कुरा भन्न गइरहेको छु, भुल भएमा पहिले अगाडि। र जुन बेला हाम्रो समय थियो त्यति बेला हाम्रो जुन प्रकारको स्थिति थियो र जुन प्रकारको सोच थियो त्यसले हामीले पढ्न सक्यौँ। विद्यामा म साह्रै कम्ती छु, कमजोरी छु, तर विद्याको क्षेत्रमा र समाजको क्षेत्रमा मलाई अति नै गर्व लाग्छ, अति नै सुख लाग्छ, अति नै खुसी लाग्छ। त्यस दृष्टिले गर्दा मलाई पनि दुईटा कुरा भन्न दिनुभयो, त्यसमा हाम्रा यहाँ आजका उद्घोषकज्यूलाई मुरी मुरी धन्यवाद दिँदै र जुन प्रकारले आज यहाँ हामी उपस्थित भयौँ, जुन
हामीले सङ्घर्ष गऱ्यौँ, अन्त्यमा हाई स्कुल भएरै छोड्यो। र अघि पूर्व वक्ताले अब यहाँ आज जुन विषयको लागि हामी भेला भएका छौँ, पूर्व वक्ताले एउटा प्रसङ्ग निकाल्नुभयो, भाइ नाम त मैले बिर्सेँ र जमिन स्कुल कलेजको लागि पहिले जमिन चाहिँ तयार गरिहाल्नुपर्छ। नक्सलबाडी हाई स्कुलले पुरा भोगिरहेको थियो जमिनको विवाद। भाग्यवश 1996, 97, 98 3 साल म बागडोग्रा पञ्चायत समितिको, सरी नक्सलबाडी पञ्चायत समितिको सभापति बन्नु पुगेँ र भूमि विभागको कर्मदक्षको पछि लागेको लागेको, बिएलआरको पछि लागेको लागेको गर्दा अन्त्यमा त्यो झमेला सेटल गराउन हाम्रो पञ्चायत समितिको तर्फबाट हामी सक्षम भयौँ र अहिले स्कुल चलिरहेको छ।
जय होस्, भोलिको दिनमा गएर जुन नयाँ प्रकारले अब सबैले इनिसिएटिभ लिएर, टिचरहरूले पनि इनिसिएटिभ लिएर, यहाँको शिक्षाकर्मीहरूले पनि इनिसिएटिभ लिएर चाहिँ यसलाई चाहिँ मैले त्यही कारणले मैले भने प्राइमेरी सेक्सनदेखि नै स्टुडेन्टलाई चाहिँ बढाउनु पर्यो होइन, माध्यमिकलाई पनि बढाउनु पर्यो, तब हाम्रो कलेज होला। तर स्टार्ट त गरौँ न त, एउटा डिमान्ड गर्दा त के हुन्छ, आज गऱ्यो भने भोलि भइहाल्छ भन्ने पनि नहोला। तर पानीघट्टाको जुन असन्तुष्टिको कुरा छ, मलाई जहाँसम्म लाग्छ यो अलिकति उहाँहरूले चाहिँ बुझ्नुमा चाहिँ यो एउटा पार्टीले, पोलिटिकल पार्टीले गर्यो भन्ने खालके सायद उहाँहरूको सोच होला, उहाँहरूको विचार होला। तर कसैले पनि सभा बोलाउँदाखेरि मेरो व्यक्तिगत हिसाबमा चाहिँ सभामा चाहिँ आउनु पर्यो होइन, सत्य कुरा चाहिँ बुझ्नु पर्यो। या त मन नपरेको या त यस्तो हुनुहुन्थेन, यस्तो प्रकारले चाहिँ मिटिङ हुनु हुँदैन थियो र यो प्रकारले गऱ्यो भने चाहिँ हामी अल पानीघट्टा पब्लिकले सपोर्ट गर्छौँ भन्ने कुरा पनि त्यो त सभामा भन्नु पऱ्यो नि त। अब बाहिर रिसाएर बाहिर मन दुखाउँदाखेरि त अब त्यो कुरा कसले बुझ्ने होइन। र आज चाहिँ सबैजना आइदिनु भएको भएदेखि चाहिँ अब यो हाम्रो लागि पनि यो पनि एउटा उयो नै हो, चाहिने कुरै हो पानीघट्टाको लागि होइन। र तर यसरी चाहिँ अब बाहिर बाहिर मनमिटाउ नगरेर भित्र बसेर त्यहीँनिर लडाइँ पनि पर्नुपर्छ, झगडा पनि गर्नुपर्छ, क्लियर कुरा पनि हुनुपर्छ। जसले अर्गनाइज गर्दछ उहाँहरू पनि क्लियर हुनु पर्यो, कुनै स्वार्थ हुनु भएन होइन, यहाँ व्यक्तिगत स्वार्थको कुरा राख्नु भएन, यहाँनिर चाहिँ आम मान्छेको स्वार्थलाई हेरेर चाहिँ काम गर्नु पर्यो। पर्ने त पहिला टी गार्डनै हो, त्यहाँबाट सेकेन्ड ब्लक पनि हो, यो कलेज पनि हो होइन, यो तिनटै नै हाम्रो लागि इम्पोर्टेन्स नै हो। तर साधनको हिसाबले हेर्नु भने चाहिँ टी गार्डन हो। अब कतिजनालाई यो कुराले पनि अब लाग्ला होइन, अब टी गार्डन खोलिनुपर्छ खोलिनुपर्छ भन्दाखेरि अब त्यहाँनिर केही अब छ, केही व्यक्तिहरू छ जसले चाहिँ टी गार्डन खोलेर, अहिले खोलेर त होइन, उहाँहरू त मालिक वर्ग होइन, तर अब मान्छेको असुविधालाई बुझेर होइन हामीले यति काम गरिदियो भने कमसेकम त्यो व्यक्तिहरूले चाहिँ बाहिर अर्काको टी गार्डनमा गएर काम गर्नुभन्दा चाहिँ यहीँनिर गरेर चाहिँ हामीले दुई पैसा रोजगार पाउँछ र या त उनीहरूले दुई पैसा रोजगार पाउँछ भनेर जुन उद्देश्यले अब खोलेको छ, अहिलेसम्म चल्दैछ।
यो टी गार्डन
तर अब सुक्खा दिनमा चाहिँ होइन, ड्राई सिजनमा त उहाँहरूले फेरि अब काम पाउँछ पाउँदैन, म त्यति डिपली त्यो जग्गामा गएको छुइनँ, म त्यति मलाई थाहा छैन। तर जहाँसम्म चाहिँ मान्छेलाई क्राइसिस हुँदाखेरि त कुदेर आएर हामीलाई कुनै के छैन, यस्तो भयो उस्तो भयो, पोलिटिकलको कुनै के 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 भयो सुनाउने एउटा प्लेटफर्म चाहिँ हो क्या म। तर अब सबै कुरोलाई मैले लिएर चाहिँ अब सबै जग्गामा म त्यो उयो त गर्नु सक्दिनँ होइन, त्यसको आफ्नो एउटा मेरो पनि एउटा जग्गा जग्गामा गर्नुपर्ने कुराहरू छ। हेर्नु पर्दाखेरि त यहाँनिर धेरै नै आवश्यकतै हो, किनभने यो एउटा ठुलो क्षेत्रले भरिएको टी गार्डन र बस्ती एरियाहरूले होइन, जस्तो लोहागढ भयो, कुटुङ भयो, पानीघट्टा भयो, एमएन तराई भयो, अब बेलगाछीहरू भयो है, यसरी सराउन्डिङ यता हेर्दा दुधिया भयो है, त्यसरी लङबिउहरूलाई पनि अब यो एउटा सुविधा के अरे एउटा प्लेसेस हो। र यहाँनिर धेरैवटा अब स्कुलहरू पनि छ होइन, सरकारी स्कुलहरू पनि छ, गैर सरकारी स्कुलहरू पनि, जो माध्यमिक लेभलसम्मको स्कुलहरू पनि छ। अनि धेरै नानीहरू पनि छ जसले चाहिँ आज कोही पहाडतिर कुदिरह परेको छ, कोही कता कुद्नुपर्छ। यति मात्रै नै यही इयर पनि कतिजना नानीहरूको चाहिँ अब त्यो रिजल्टहरू भइसकेर यिनीहरूले अनलाइन भर्दा भर्दै पनि त्यो काउन्सिलिङ डेटमा जानु नपाउँदाखेरि चाहिँ धेरैजना नानीहरू छुट्यो होइन, जसले गर्दाखेरि चाहिँ हामीले अरू अरू उसमा पनि अपिल गर्नु पऱ्यो। एज अ माने एउटा सोसल वर्करको हिसाबले धेरैजना नानीहरूले आएर हामीले कलेज पाएन भन्दाखेरि पनि मैले कतिपल्ट बागडोग्रा कलेजलाई पनि रिक्वेस्ट गरेँ, नक्सलबारी कलेजलाई पनि रिक्वेस्ट गरेँ होइन, त्यसरी मिरिकलाई पनि मैले कन्सल्ट गरेँ। र सबै नानीहरू सबै जग्गा गएर बोल्नु सक्छ र आफ्नो फाइट गर्नु सक्छ भन्ने कुरो छैन होइन। र यसरी एकपल्ट दुईपल्टको काउन्सिलमा छोडिँदाखेरि पनि त्यो नानीहरूले कलेजहरू नपाएर त्यस्तो स्थिति छ। र बागडोग्रा कलेजलाई रिक्वेस्ट गर्दा पनि त्यति बेला पनि अब एकदमै यो चाहिँ एडमिसन क्लोज भइसकेको म्याम, 2 दिन अगाडि मात्रै पनि थाहा पाएको भएदेखि चाहिँ एडमिसन हुन सक्थ्यो भन्ने खालको स्थिति रह्यो। अहिले त्यो नानीहरू ड्रप आउट जत्तिकै भएर बसिरहेछ होइन। अन्त अब यो स्थिति आउनुभन्दा जस्ट यही एरियामा एउटा कलेज भयो भनेदेखि चाहिँ यहाँनिर चाहिँ धेरैजना नानीहरूको सुविधा मात्रै होइन, यहाँनिर एउटा सानो माने बजार छ होइन, धेरै ठुलो टी गार्डनहरू छ र यहाँनिर जति पनि स्टाफहरू रहन्छ या त स्टाफ बाहिरबाट आउँछ या त अब नानीहरू कलेजबाट पढ्नु आउँछ, त्यसमा पनि अर्थव्यवस्थामा पनि पानीघट्टाले अलिकति भए पनि प्रोग्रेस गर्नु सक्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। हो।
रङ्गुदी, एउटा प्रश्न।
अब यो वास्तविक कुरोमा हेर्नु पर्दाखेरि अब टी गार्डन खोलिनुपर्ने त फर्स्ट अफ अल अब मस्ट हो होइन, किनभने धेरैजना मान्छेको आय स्रोत नै एउटा टी गार्डन हो होइन। र सेकेन्ड्री अब ब्लक भन्ने कुरो त्यहाँनिर त अब हुनुपर्छ भन्ने डिमान्ड हो होइन, भइहाल्नुपर्छ। र ब्लक भएन भने यहाँको मान्छेलाई खानु पाउँदैन, यहाँको नानीहरूले पढ्नु पाउँदैन भन्ने कुरो होइन होइन। र चियाबारी चाहिँ सबैभन्दा इम्पोर्टेन्स हो। सेकेन्डमा आयो ब्लक आयो, त्यसरी नै कलेजको पनि कुरा आयो। त्यसरी नै अघि नै पनि मेरो आफ्नो के अरे वक्तव्य क्रममा मैले भनिहालेँ छ, त्यो स्थिति देखेर म आफै पनि त्यो बेला तरङ्ग भयो क्या, मैले सोच्नु पनि सकेको थिइनँ यो स्तरमा पुगिसकेको छ यहाँको स्टुडेन्टहरू यति साह्रो घटिसकेको छ भन्ने कुरा चाहिँ यो एकदमै दुःखदायी कुरा हो। यसमा अब जति पनि यो नयाँ आउने टिचर्सहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ इनिसिएटिभ लिनुपर्छ र स्टुडेन्टलाई बढाउने क्रममा जसरी आइसिडिएसले गाउँ गाउँमा गएर स्टुडेन्ट खोज्छ नि, टिचरले पनि त्यो गाउँ गाउँमा गएर स्टुडेन्ट खोज्नुपर्ने दायित्व लिनुपर्छ। किनभने आज स्टुडेन्ट छ भने टिचरहरूले तलब पाउने हो होइन। आज स्कुल सुकेर गएर बन्द भयो भनेदेखि त्यो टिचरहरूलाई त अरू जग्गामा लगेर हाल्छ।